चिउरा पसलेले चिउरा यसो 1 केजी ल्याएर दियो भने त्यो पनि श्रमदान हो। तपाईँहरू जस्तो पत्रकारहरू आएर यहाँ यसरी यो भिडियो खिचेर प्रचार गरिदिनु भयो, यो पनि श्रमदान हो।
धरान ५ का वडाध्यक्षजी पनि यसरी यहाँका स्थानीय बासिन्दाहरूसँगै खटेर काम गरिराख्नु भएको छ।
सामानहरू सिमेन्ट, बालुवा, ढुङ्गा इत्यादि सबै श्रमदान मार्फत कलेक्सन गर्यो ढुङ्गाहरू। त्यसपछि उपभोक्ताले उठाएको रकमले चाहिँ खरिद गरेर निर्माण गर्दै।
सबैको एउटा चेतना खुलेको छ। अहिलेको यो उहाँले जुन हाम्रो हर्क साम्पाङले गर्नुभएको त्यो कामहरूले देखेर पनि श्रमदानहरू त्यो अभियानहरू चाहिँ देखेको कारणले।
जुन श्रमदान अभियान छ। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी यो माथिल्लो देउराली धरान ५ को माथिल्लो देउरालीको यो शनिबोटे टोल भन्ने स्थानमा छौँ र यो आज यो ठाउँमा पनि भव्य श्रमदान भइरहेको छ र यो चाहिँ मौसमी खोलामा बन्दै गरेको पुललाई यसरी उहाँहरूले चाहिँ श्रमदान मार्फत चाहिँ ढलाइ गरिराख्नु भएको छ। लगभग आजसम्म चाहिँ 21 दिन निरन्तर रूपमा श्रमदान गरेर चाहिँ यो अवस्थामा चाहिँ उहाँहरूले ल्याइसक्नु भएको जानकारी गराउनु भएको छ। र दर्शक महानुभावहरू यहाँ हेर्न सक्नुहुन्छ यो अगाडिको दृश्यमा उहाँहरूले यो माथिल्लो देउरालीवासी सबैजना भएर चाहिँ श्रमदान मार्फत यसरी यो मौसमी खोलामा चाहिँ बन्दै गरेको यो पुलमा यसरी ढलान गरिराख्नु भएको छ। आजसम्म जम्मा 21 दिन भइसक्यो उहाँहरूले यो यसरी यो ठाउँमा श्रमदान गरेर चाहिँ यस्तो अवस्था बनाइसक्नु भएको छ। दर्शक महानुभावहरू यहाँ अगाडिको दृश्यमा देखिराख्नु भएको छ धरान ५ का वडाध्यक्षजी पनि यसरी यहाँका स्थानीय बासिन्दाहरूसँगै खटेर काम गरिराख्नु भएको छ।
ए उहाँ अन्तर्वार्ता लिनु पर्यो नि त, तपाईँ त निर्माणको अध्यक्ष हो नि त, निर्माण समितिको।
सम्पूर्ण दर्शक महानुभावहरू फेरि पनि यहाँहरूलाई स्वागत गर्दै यो धरान ५ मा बन्दै गरेको यो जुन संरचना छ, यो संरचना कसरी बन्दैछ, कति समय अगाडिदेखि बन्दैछ भन्ने विषयमा यहाँका स्थानीय बासिन्दा र प्रतिनिधिहरूसँग, संयोजकहरूसँग हामी केही भलाकुसारी गर्नेछौँ। सर हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो दिल्लीबहादुर राई हो।
हजुर, यो
म यसै ठाउँमा बसोबासो गर्दछु।
यहाँको स्थानीय नै हुनुहुन्छ?
हजुर, स्थानीय नै हो म यहाँको।
हजुर, यहाँ यो जुन संरचना बन्दैछ यो संरचनाको विषयमा चाहिँ अलिकति भनिदिनुहोस् न।
हजुर
हजुर यो संरचनाको सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ होला सायद।
हजुर हजुर हजुर, यो हजुरले राम्रो प्रश्न गर्नुभयो, सोध्नुभयो। यो ठाउँ चाहिँ अलिकति धेरै नै गाह्रो थियो। यहाँ बस्तीहरू धेरै छन्, नानीहरू मसिनो स्कुलहरू जानुको लागि हामीले चाहिँ यो खोलामा चाहिँ धेरै गाह्रो थियो हामीलाई। एउटा काठको सानो चेम्बर बनाएर त्यसबाट वारपार गर्दै थियौँ र अनि त्यसै गरी हामीले केही समय हाम्रो वडाबाट चाहिँ केही हामीले उहाँलाई निवेदन दियौँ।
हजुर,
त्यस पछाडि हामीलाई वडा अध्यक्षद्वारा चाहिँ केही थोरै रकम हामीलाई 2.5 लाख उहाँले छुट्याइदिनु भयो। हजुर, 2 लाख हजुर त्यति पाइयो।
2,50,000 बजेट पाउनुभयो।
अनि त्यस पछाडि चाहिँ हामीले त्यतिले के गर्ने भन्दाखेरि अब उहाँहरूले नै सल्लाह दिनुभयो, त्यो होम पाइपहरू यसरी लाउनु भयो भने यतिले पनि तपाईँहरूले उठाएर गर्नु सक्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यसै गरेर हामीले चाहिँ यस ठाउँमा सुरु गऱ्यौँ। सुरु गर्दाखेरि अब गर्दै लाँदाखेरि धेरै कामहरू देखियो। अब कसरी के गर्ने भनेर चाहिँ हामी त एकदम अलमल्ल भइरहेको थियौँ।
हजुर हजुर।
त्यस कारणले हामीले सरसल्लाह गरेर फेरि हामीले गाउँ बस्तीहरूबाट चाहिँ हामी यसरी उठाउँ, अलिअलि रकमहरू उठाएर चाहिँ हामी यस ठाउँमा गर्न सक्छौँ भनेर चाहिँ हामीले सोच गऱ्यौँ र हामी जम्मा भएर उठाउनु नि हामी सबैले प्रयोग गऱ्यौँ हामीले होइन।
ए भनेपछि यहाँका स्थानीय बासिन्दासँग पनि केही कलेक्सन, चन्दा जस्तो कलेक्सन गर्नुभयो?
पहल गरिसकेपछि हजुर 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 उहाँहरूसँग कलेक्सन गरेर चाहिँ आफैले नि गऱ्यौँ।
तपाईँहरू आफैले पनि गर्नुभयो?
अनि त्यस पछाडि अनि त्यति मात्रै नभएर सामानहरू ल्याउने चाहिँ हाम्रो कलेक्सनबाट भयो, अनि वडाबाट र यता कलेक्सनबाट चाहिँ भयो, अनि गाउँबाट।
हजुर।
अनि त्यति भइसकेपछि अब कसरी गर्ने फेरि होइन। अनि त्यस पछाडि लु हामी आफै आफै नै खटौँ होइन, हामी आफै खटौँ, हामी आफै गरौँ भनेर चाहिँ सबैजना लागि परेपछि चाहिँ अहिले यहाँसम्म चाहिँ हामी आइपुग्यौँ।
ए भनिसके पछाडि तपाईँहरूले जम्मा वडाबाट आएको बजेट सँगसँगै तपाईँहरूले
यतिको हुँदै होस्। हजुर हजुर,
सङ्कलन गर्नुभएको आर्थिक जम्मा कति पुग्यो?
जम्मा हाम्रो गरेर दुईपट्टि वडाबाट यताबाट गर्दाखेरि लगभग हाम्रो 6 लाख खर्च चाहिँ।
लगभग 6 लाख 70 भनेपछि 7 लाख लगभग।
हजुर हजुर
र अरू बाँकी चाहिँ त्यसले मटेरियल किन्नुभयो, आवश्यक सामग्रीहरू किन्नुभयो र बाँकी चाहिँ तपाईँहरूले श्रमदानबाटै गर्दै हुनुहुन्छ।
हजुर हजुर, श्रमदानबाट सबै श्रमदानबाट नै हामीले चाहिँ गरिरहेको।
कति समय अगाडिदेखि यो सुरु गर्नुभयो तपाईँहरूले?
हामीले पुस 13 गतेदेखि हामीले सुरु गरेको,
पुस 13 गते भनेपछि आजसम्म कति दिन जस्तो भयो होला? आज 21 दिन भयो।
21 दिन भयो। हजुर, कहिले बेला ग्याप भयो, कोही बेला हामीले गरेनौँ होइन।
हजुर हजुर हजुर
त्यो भएकोले गर्दाखेरि अब चाहिँ 21 दिन चाहिँ हामीले सरासरी 21 दिनको हाम्रो काम गराइमा चाहिँ यतिको भएछ।
हजुर। अब यो संरचना जुन बन्दैछ, बन्नुभन्दा अगाडिको कुरा त तपाईँले बताइहाल्नुभयो, समस्या थियो।
हजुर हजुर,
अब बनिसके पछाडि चाहिँ कतिको अब फाइदाजनक अथवा सुविधाजनक बन्ला त?
यो अहिले हामीले यतिको गरिसकेपछि सुविधा नै होला जस्तो छ हामीलाई। अहिले यति मिहिनेत गरेर गरिसकेपछि अब केही वर्षको लागि होइन, अब सधैँभरि त होइन होइन, अब केही वर्षको लागि चाहिँ हामीलाई यो सुविधा नै छ।
हजुर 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 हजुर।
अहिले यतिकोले चाहिँ गर्छ होला, सुविधा नै हुन्छ होला भन्ने हामीलाई चाहिँ लागेको छ। अब यता ढुवानी गर्नु, सामानहरू ओसार पसारमा सबै कुरोमा चाहिँ अहिले यतिकोले चाहिँ टेवा पुग्छ भन्ने हामीलाई लागेको छ।
अब अलिकति फरक प्रसङ्ग जोड्न चाहेँ, यो श्रमदानको लहर भनेको हर्क साम्पाङसँग सम्बन्धित हो कि तपाईँहरू आफै नै आफ्नो तवरबाट चाहिँ यो श्रमदान सुरु गर्नुपर्छ हामीले पनि भन्ने हिसाबले मनस्थिति बनाउनु भयो कि के छ?
हजुर, यो चाहिँ अब हामीले पहिला पहिला पनि सानोतिना गर्दै आएको थियौँ होइन, यस ठाउँमा गर्दै नै थियौँ।
हजुर
र पनि उहाँले अझै गर्दै गरेको उहाँको पनि यसो हामीले हेर्दाखेरि, हामी पनि गएर त्यता गर्दाखेरि अब हामीले त यसो गर्दा पो हुने रहेछ है भनेर अब मलाई मात्रै होइन, मेरो घर छरछिमेकी सबैलाई पनि त्यो लागेको कारणले हामी चाहिँ सबै एक भएर चाहिँ लागि परेको थियौँ। त्योभन्दा पहिला चाहिँ हामी कति भने आफ्नो आफ्नो मनले होइन, आफ्नो आफ्नोले मात्रै गर्दै थियौँ, गर्दै आएका थियौँ।
हजुर
तर यो घडी चाहिँ होइन, अहिले चाहिँ अब यसो हेर्दाखेरि होइन, सबैको यो चाहिँ उहाँले नै पहिला सुरु अब गर्दै गरेको देखेर नै यसो पो गर्नुपर्ने रहेछ त भनेर चाहिँ सबैको चाहिँ जस्तो एउटा मन धारणाहरू खुलेको कारणले चाहिँ आज हामी यसरी जम्मा हुन सकेको छैन।
हजुर
आउनु मान्दैन नि त यसरी, ए त्यसको के सघाउनु जानु, त्यसको अब मलाई त्यो हुँदै हाम्रो लागि होइन भनेर कतिले भन्थ्यो भने अहिले चाहिँ त्यो होइन रहेछ, त्यस्तो कुरो होइन रहेछ, हामीले गर्नुपर्ने रहेछ भन्ने त्यसले चाहिँ अहिले चाहिँ सबैजना चाहिँ लागि परेको छ।
हजुर।
सबैको एउटा चेतना खुलेको छ। अहिलेको यो उहाँले जुन हाम्रो हर्क साम्पाङले गर्नुभएको त्यो कामहरूले देखेर पनि श्रमदानहरू त्यो अभियानहरू चाहिँ देखेको कारणले, सुनेको कारणले पनि सबैजना हर्षित भएर चाहिँ यस्तो सानोतिना काममा नै हजुर हजुर भइरहेको र अनि त्यही कारणले जम्मा हुन सकेका छौँ अहिले होइन।
जुन श्रमदान अभियान छ यसरी नै गर्नुपर्ने रहेछ भन्ने चाहिँ महसुस भयो। हजुर
अब यसरी नै हामी सधैँ यस्तै नै हामी गर्दै गयौँ भने त हाम्रो नेपाल देशमा त होइन राम्रो होला कि भन्ने एउटा हाम्रो सोच धारणाहरू छ।
हजुर
हाम्रो गाउँघर पनि सबैले त्यही अहिले हाम्रो गाउँतिर पनि यसरी गर्दै गयौँ भने त हुँदो रहेछ हौ भन्ने कुराहरू आइरहेको छ।
हजुर, अन्तिममा सम्पूर्ण अब दर्शक महानुभावहरूलाई यो विकास निर्माण अथवा आफ्नो टोल आफ्नो गाउँ ठाउँ चाहिँ विकास गर्ने कुरा अथवा सन्दर्भमा के भन्न चाहनुहुन्छ?
यो चाहिँ हामी यसरी सबैजना लागि पऱ्यौँ भने यसरी नै मिल्दै जुल्दै गाउँघरबाट यसरी होइन सहयोगहरू गर्दै अहिले यहाँ धेरैजनाहरूले हामीलाई यो चिसोहरू यसो यो खाजाभुजाहरू सबै सहयोग गरिराख्नु भएको छ। यसरी नै गर्दै गयौँ भने हाम्रो नेपाल, हाम्रो देश, आफ्नो गाउँघर यसरी नै बन्दै जाने जाओस् भन्ने म चाहिँ चाहन्छु होइन। यसरी नै हामी सबैजनाले गर्दै गयौँ भने राम्रो हुँदो रहेछ, विकास हुँदो रहेछ भन्ने कुराहरू चाहिँ म चाहन्छु। र यहाँहरू सबैलाई, हजुरहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। हजुर, सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई हाम्रो अब हाम्रो चाहिँ एउटा टोल विकासबाट चाहिँ उहाँहरू सबैलाई धन्यवाद दिँदछु।
जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हस् धन्यवाद। हस् धन्यवाद। र सम्पूर्ण दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो दिल्ली राई, यो संरचना निर्माण उपभोक्ता समितिका अध्यक्ष। र यो ठाउँमा उहाँले जानकारी गराए अनुसार लगभग 21 दिनदेखि यसरी श्रमदान हुँदै गर्दाखेरि चाहिँ यतिको एउटा संरचना पुरा हुन लागेको छ। अन्तिम अवस्थामा आइपुगिसक्दाखेरि चाहिँ यहाँका स्थानीय बासिन्दाहरू निकै हर्षित भएर यसरी श्रमदानमा उपस्थित भइरहनु भएको जानकारी पनि उहाँले गराइसक्नु भएको छ।
जनस्तरबाट अथवा तपाईँको स्थानीय लेभलबाट पनि सक्रिय सहभागी हुने भएको कारणले पनि विशेष गरेर विकासका कामहरूमा स्थानीयलाई प्रमोट गर्दै लानुपर्छ भन्ने पनि उहाँको भनाइ छ।
हजुर हजुर,
यो विषयमा के छ हजुर?
यसमा एकदम सकारात्मक नै छ। यसमा अब उहाँको कुराहरूमा हामी समर्थन, उहाँकोले भन्नुभएको कुराहरू, उहाँले देखाउनु भएको भिजनहरूबाट नै हामीले काम अगाडि बढाइराखेका छौँ। यसमा धेरै हामी खुसी आभारी छौँ।
आज त श्रमदानबाट पुलहरू हजुरहरूले निर्माण गर्दै हुनुहुन्छ विभिन्न ठाउँहरूमा, आज मात्र यहाँ बनाउँदै हुन्छ भने योभन्दा विगतका दिनहरूमा श्रमदान मार्फत तपाईँहरूले के के बनाउनु भयो, के छ कुनै नजिर?
हामीले योभन्दा अगाडि यो टोलमा हामी सुरुमा आउँदाखेरि यो बाटो पानी पर्दाखेरि बाइकसम्म कुनै पनि साधन लान सक्ने अवस्था थिएन। हामीले पारी नै छोडेर जानु पर्थ्यो पानी पर्दाखेरि, किनभने बाटो खाल्डाखुल्डी। यसमा चाहिँ के हो भने मसाने खोलामा चाहिँ त्यो गिटेर आउँदाखेरि पुरिने त्यो खोला, त्यसमा चाहिँ नगरको जेसिबी, नगरको गाडी हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ ल्याएर हामीले श्रमदान मार्फत जस्तै व्यक्तिको ट्र्याक्टर प्रयोग गरेर ल्याएर यो हामीले मिक्स गिटी यो टोलभरिमा श्रमदान मार्फतै हालेछौँ र प्रति घर रकम कलेक्सन गरेर पनि हामीले विकास गरेका छौँ। त्यसपछिको अहिले दोस्रो यो हामीले होम पाइप कल्भर्ट निर्माण गर्दैछौँ श्रमदान मार्फत है। अब यसमा बजेटको कुरा गर्दाखेरि वडा कार्यालयबाट चाहिँ 5 नम्बर वडा कार्यालयबाट 2,50,000 विनियोजन भएको हो। त्यसपछि 40% उपभोक्ताले बेहोर्नु पर्ने थियो। त्यसमा 40% अब त नपुग्दो रहेछ। नगरको बजेटले भनेको तपाईँको 4वटा होम पाइप मात्रै आउने भयो। अनि 4वटा फेरि उपभोक्ताले किनेर फेरि यसमा लाग्ने सामानहरू सिमेन्ट, बालुवा, ढुङ्गा इत्यादि सबै श्रमदान मार्फत कलेक्सन गर्यो ढुङ्गाहरू। त्यसपछि उपभोक्ताले उठाएको रकमले चाहिँ खरिद गरेर निर्माण गर्दै गरेको। त्यसमा हाम्रो लगभग हिजोसम्मको लगभग खर्च उपभोक्ताकोबाट चाहिँ लगभग 4.5 लाख रुपियाँ कलेक्सन भएको छ र टोटल यसमा नगर र यताको जोड्दाखेरि लगभग 6,70,000, लगभग 7 लाखको रेन्ज खर्च हुने देखिएको छ।
परिचय थोरै
मेरो तेजेन्द्र राई, यो टोलको टोलवासी पनि यो निर्माण समितिको चाहिँ अनुगमन समिति सदस्य।
ए हस्, ल धन्यवाद।
हस् हस्, धन्यवाद।
यहीँको मान्छेहरू भएर बोकेर ल्याएर यहाँनिर चाहिँ हामीले काठे पुल लगाएको थियौँ। अनि त्यो काठे पुलबाट चाहिँ मोटर बाइक र सफारी टेम्पो यति मात्रै चल्थ्यो, ट्र्याक्टरहरू चाहिँ चल्दैन थियो। यहाँनिर चाहिँ खेती पनि छ, यहाँ अब देख्नुभयो तपाईँले होइन।
हो हजुर।
यहाँ खेती लाउनुलाई त अब जोत्ने ट्र्याक्टर ल्याउनु पऱ्यो। ट्र्याक्टर चाहिँ पुलबाट नआउने र यो साइडबाट हामीले चाहिँ ट्र्याक्टर गाडीहरू चाहिँ ल्याउने गर्दथ्यौँ होइन। त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि बाढी आएको बेलामा चाहिँ केटाकेटीहरू तर्नु नसक्ने, अनि अधिकांश यो भेगको चाहिँ बाख्रा पालकहरूको बाख्रा चराउने भनेको यो जङ्गल नै हो। यो जङ्गलतिर बाख्रा जान्छन्, फर्केर आउँदाखेरि चाहिँ बाढी पहिरो बाढी बढेको कारणले गर्दाखेरि बाख्राहरू यहीँ गुजुमुजु भएर बसिराख्ने हो के। अनि कोही कोही चाहिँ अब अलि लाठी आएर चाहिँ बाख्रा एउटा एउटा तारेर पनि उ गर्ने त्यो समस्या हो। अनि हामीले यहाँनिर चाहिँ पक्की कल्भर्ट पुलको लागि चाहिँ सिफारिस हाम्रो माननीय अशोक कुमार राईकोमा पनि मैले पुऱ्याएको छु, अनि प्रदेश सरकारमा पनि हामीले पुऱ्याएको छौँ। र म वडा अध्यक्ष हुनुभन्दा पहिला पनि हामीले यहाँको भेगको मान्छेहरूसँग बसेर एउटा निर्णय गरेर तपाईँलाई त्यो वडा कमिटी वडा कार्यालयमा हामीले बुझाएको छौँ होइन। मभन्दा अगाडिको जनप्रतिनिधि हुँदाखेरि अब वडाले चाहिँ सम्भव त हल नहोला यो होइन, तर वडाले सिफारिस गरेर चाहिँ सम्बन्धित निकायमा सिफारिस गरिदिनुहोस् भनेर चाहिँ हामीले बुझायौँ। र पछि म निर्वाचित भइसकेपछि पनि मैले यो इलाकामा एउटा कल्भर्ट बनाउनुपर्छ भन्ने हेतुले चाहिँ धेरै मैले त्यो पहल गर्दाखेरि चाहिँ सम्बन्धित निकायले चाहिँ के भने यो पुललाई उपभोग गर्ने चाहिँ अलिक कम भयो, त्यसले गर्दाखेरि यहाँ पुल हुँदैन भन्यो। अब पुल हुँदैन भने के चाहिँ गर्ने हो त भनेर चाहिँ हामी वडा समितिको चाहिँ वडा सदस्य अनि हाम्रो सचिव वडा सचिव बसेर त्यो चाहिँ त्यो अहिले बन्द यहाँ अनुगमन गराइयो न होम पाइप लाएर चाहिँ यहाँ पुल बनाउँदाखेरि के हुन्छ भनेर चाहिँ अध्ययन गर्दाखेरि प्राविधिकले हुन्छ भन्ने हिसाबले जम्मा 16वटा छ होइन, 8वटा छ, 8वटा छ मुनि होइन।
कतिवटा होम पाइप छ? मुनिबाट 16वटा, 8वटा।
एउटा होम पाइपको 8 फिट लम्बाइ हुँदो रहेछ होइन, दुईवटा 8 8को जोडेर चाहिँ 16 फिट चौडाइको बनाइएको छ।
हजुर
र त्यसले गर्दाखेरि अब यो होम पाइपलाई चाहिँ व्यवस्थित गर्नुलाई चाहिँ अझ राम्रो गर्नुको लागि चाहिँ यहाँको स्थानीयहरूले धेरै नै सपोर्ट दिनुभएको छ। उहाँहरू पनि के हो भने उहाँहरूको आवश्यकता छ, अनि त्यो पनि उहाँहरू जागरुक हुनुभयो कि।
हजुर
अनि त्यही भएर सेम म आफै पनि यहाँनिर चाहिँ जम्मा 3 पटक, अस्ति दुई पटक त बिहानदेखि बेलुकैसम्म खटियो होइन, अब आज चाहिँ बिहानदेखि खटिरहेको छौँ होइन। आज चाहिँ लगभग यो सम्पन्न हुन्छ।
भनेपछि यसरी जुन तपाईँहरूले यहाँ बनाउँदै हुनुहुन्छ होइन, पुल आज ढलाइ गर्दै हुनुहुन्छ, यो विशेष गरेर सरकारी बजेट भन्नुभयो केही रकम होइन, यो नगरपालिकाको हो या तपाईँहरूको वार्डबाट विनियोजित गर्नुभएको?
हजुर ढलाई, हजुर हजुर वडा यो धरान 5 वडा कार्यालयको बजेट हो। यहाँबाट हामीले त्यो वडा 5 नम्बर वडाबाट हामीले विनियोजित गरेको। यो खालको कल्भर्ट बनाउनुको लागि यो यहाँदेखि मासतिर पनि छ, फेरि यसको यो बस्तीको सिरानमा पनि बस्ती छ, मानव बस्ती छ, त्यहाँ पनि आवश्यकता भएकोले त्यहाँ पनि 2,50,000 र यहाँ पनि 2,50,000 हामीले विनियोजित गरेको हो। तर अब अहिलेको मेरो अनुभवले चाहिँ 2,50,000ले चाहिँ यस्तो कल्भर्टहरू नबन्दो रहेछ, किनभने स्थानीयले साथ सहयोग गरेन भने तपाईँको यो कल्भर्ट चाहिँ तपाईँको कम्तीमा पनि 5 लाख रुपियाँ 4 लाख रुपियाँ चाहिँ हामीले बजेट छुट्याउनु पर्दो रहेछ होइन। 4 देखि 4.5 छुट्याइयो भने चाहिँ भने जस्तो कल्भर्ट यो खालको कल्भर्ट चाहिँ बनाउन सकिन्छ। किनभने यो अब हात हालिहालियो, यहाँको स्थानीयको पनि आवश्यकता पनि भएको कारणले गर्दाखेरि मात्रै उहाँहरूले यत्रो सपोर्ट दिनुभएको हो, नत्र भने चाहिँ यसरी चाहिँ सपोर्ट हुँदैन हेर्नुहोस्, अन्त ठाउँमा चाहिँ यसरी सहयोग हुँदैन। र त्यही पनि हो। फेरि अब हाम्रो धरानमा चाहिँ के छ भने एउटा श्रमबाट चाहिँ नसोचेको विकासहरू नसोचेको कामहरू पनि हुन्छ भन्ने एउटा हाम्रो मनस्थितिमा अहिले सेट भइसकेको छ कि हामी धरानीहरूलाई नि। त्यो हिसाबले पनि यहाँको चाहिँ जनता चाहिँ के भने श्रम गर्नुपर्छ। श्रम कसको लागि भन्दाखेरि आफ्नै लागि हो। श्रम कोबाट गर्ने भन्दाखेरि म आफैबाट सुरु गर्नुपर्छ। मैले गरेँ भने अरू पनि आउँछन् होइन। श्रम भन्दामा दिउँसोभरि सघाउनुपर्छ भन्ने होइन होइन।
हजुर।
एक कार्टन पानी ल्याएर सहयोग गर्नुमा त्यो पनि श्रमदान हो। तपाईँको एउटा आधी लिटर चिसो ल्याएर दियो भने त्यो पनि श्रमदान हो। मासु व्यापारीले ल्याएर चाहिँ 2 किलो मासु यसो खाजा खानुहोस् भनेर दिनु भने त्यो पनि श्रम हो। चिउरा पसलेले चिउरा यसो 1 केजी ल्याएर दियो भने त्यो पनि श्रमदान हो। तपाईँहरू जस्तो पत्रकारहरू आएर यहाँ यसरी यो भिडियो खिचेर प्रचार गरिदिनु भयो, यो पनि श्रमदान हो।
अनि यो विशेष गरेर हजुरले भनिहाल्नुभयो नगरपालिका नभइकन वार्ड कार्यालयबाट विनियोजित बजेटबाट निर्माण गर्दै हुन्छ यो कल्भर्ट।
हजुर,
यसमा विशेष गरेर कति बजेट छुटिएको रहेछ हजुर?
त्यही त जम्मा अब 5 नम्बर वडाले चाहिँ यो 82-83को बजेट भनेको 1 करोड 16 लाख हो होइन, 16,12,500 हो। तीमध्येमा चाहिँ 2,50,000 चाहिँ यहाँ हामीले कल्भर्ट निर्माणको लागि छुट्याइदिएको, रेड बुकमा पारेको।
हो, भनेपछि यहाँ स्थानीय घरधुरीबाट पनि सहयोगहरू आयो होला नि त।
तपाईँको स्थानीयबाट लगभग 4.5 लाख, 4.5 लाख चाहिँ स्थानीयबाट कलेक्सन भएको छ, पैसा मात्रै।
हजुर।
फेरि यो तपाईँको यो खाजा नास्ताहरूको, तपाईँको यो लेबरहरू मिस्त्रीहरूको जोड्नु हो भने तपाईँको यो लगभग 10 लाखको काम हो यो। किनभने अहिलेसम्म यो कल्भर्ट निर्माण गर्दाखेरि हामीले मिस्त्रीलाई पनि 1 रुपियाँ पैसा दिएको छैन यहाँको उपभोक्ता समितिले होइन, लेबरहरूलाई पनि कसैले दिएको छैन होइन। काम हुन्जेल एक घर एक व्यक्ति, अनि यहाँको चाहिँ टोल विकास संस्थाले सपोर्ट गर्नुभएको छ। अनि फेरि अर्कै छिमेकी टोल विकास संस्थाहरू पनि यहाँ सहभागी हुन आउनुभएको छ। कारण किन भन्दाखेरि उहाँहरू जङ्गल जाने बाटो त यही हो है, अनि बाख्रा लिएर जाने बाटो पनि यही हो।
श्रमदानको लागि।
अनि यहाँ अगाडि चाहिँ तपाईँको पहिलादेखि दाह संस्कार गर्ने स्थल छ। यो चाहिँ अलिक निम्न निम्न वर्गको मान्छेहरूले तपाईँको चतारा लानु नसक्ने, अब हरियालीतिर जानु नसक्ने, तपाईँको मोरङको बुढीगङ्गातिर लानु नसक्ने मान्छेहरूले चाहिँ यहीँ अगाडि यो जङ्गलमा चाहिँ लगेर दाह संस्कार गर्ने यो बाटो पनि हो। त्यसले गर्दाखेरि पनि यो चाहिँ एकदम श्रम गर्नुलाई चाहिँ स्थानीयहरू जागरुक पनि भएको पनि हो।
अनि यसरी श्रमदानबाट अब लगभग काम छिटै सम्पन्न हुँदैछ होइन।
हुन्छ,
यसको खासमा अब फरफुराबहरू पनि गर्नुपर्ने स्थितिहरू आउँछ अन्तिममा।
पर्छ पर्छ पर्छ
अब यो नगरपालिकाबाट गर्ने हो कि वाडाबाट गर्ने हो?
वडाबाट,
वाडाबाट गर्नुहुन्छ। र अहिले
किनभने वडाले विनियोजित गरेको बजेट हो नि त। नगरपालिकाले हालिदिएको बजेट हो भने चाहिँ नगरपालिकाको अनुगमन समिति पनि उप प्रमुखज्यूको उसमा चाहिँ अगुवाईमा चाहिँ उहाँहरू आएर अनुगमन गर्नुहुन्थ्यो। यो चाहिँ वडाले बजेट विनियोजन गरेको हुनाले यी वडा अध्यक्ष स्वयं अर्थात् वडा सदस्य हामी चाहिँ अनुगमन समिति के, अब हामी त के अनुगमन, हामी स्वयं पनि श्रमदानमा लागेर काम गरिरहेका छौँ होइन। हामीले पनि पानीहरू ल्याएर यहाँनिर दिएको छौँ। मैले नगद पैसा नै 5,05,000 मैले यो श्रमको लागि मैले दिएको छु, मेरै आफ्नै व्यक्तिगत घरको पैसा होइन। मैले यो यहाँको निर्माण समितिलाई नगद रु 5,000 र अनि 2 कार्टन 3 कार्टन पानी ल्याएर मैले चाहिँ यहाँहरूलाई दिएको छु। र म स्वयं पनि आफै पनि श्रमदानमा खटिराखेको छु। अब त्यसले गर्दाखेरि मेरो भतिजोहरूको, मेरो भाइहरूको घरहरू यता छ होइन, त्यसले गर्दाखेरि पनि मैले चाहिँ लागि परेको छु र खटिरहेको।
अब अहिले पछिल्लो समय धरानका मेयर हर्क साम्पाङज्यू ले चाहिँ राजीनामा दिनुभयो होइन।
हजुर
राजीनामा दिइसक्नु भएपछि आइन्द्र विक्रम डेगाज्यू कार्यकारीमा आइसक्नु भएको छ।
हजुर
अब यो विकासका कामहरू विशेष गरेर उपमेयरबाटै अनुगमनहरू हुने गर्दथ्यो।
हजुर।
अब उपमेयरले अनुगमन गर्न मिल्छ मिल्दैन, उहाँ कार्यवाहक भइसक्नु भएको छ, के छ तपाईँको?
होइन, अब त्यो विषयमा चाहिँ अब कानुनले के भन्छ होइन, विधान छ, नियम छ होइन। अब त्यो नियम अनुसार अब उपमेयरज्यूले अब गर्नुहुन्छ भन्ने कुरो छ। अब हाम्रो अब पालिका के अरे संसदीय दलका नेताहरू हुनुहुन्छ होइन। अब संसदीय दलको नेता र तपाईँको स्थानीय ऐन 2074 के भन्छ, सङ्घीय कानुनले के भन्छ होइन, अब प्रदेश कानुनले के भन्छ त्यहाँ होला नि त, अब त्यहाँ लेखेको होला होइन। यो फेरि नौलो पनि होइन। धरानमा तपाईँको अब उपमेयर चाहिँ अब प्रमुख भएर चाहिँ चलाएको त अब धेरै पटक भइसकेको छ नि त। अब योभन्दा अगाडि मन्जु भण्डारी म्यामको पालामा पनि होइन, मेयरको ठाउँमा उहाँ पनि अब प्रमुख भएर चाहिँ चलाउनु भएको थियो होइन। त्यसले गर्दाखेरि अब त्यो नियम छ, अब नियम अनुसार चल्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यहाँले एकदमै महत्त्वपूर्ण संवाद गर्नका लागि, विचार दिनका लागि हामीलाई समय दिनुभयो। हामी आज ठ्याक्कै राजनीतिक धार अथवा राजनीतिक विचारमा हामी प्रवेश गरेनौँ, किन भन्नुहुन्छ भने आज श्रमदानको काम भइरहेको छ र फेरि फेरि पनि भेट्दाखेरि धरानको पछिल्लो परिस्थिति, धरानमा भएका विभिन्न गतिविधिहरूको बारेमा तपाईँ हामी छलफल अवश्य पनि गर्नेछौँ।
हजुर हजुर
यहाँको जुन हिसाबले अहिले श्रमदान अभियान भइरहेको छ यो हजुरहरूको टोलमा पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामना पनि यहाँलाई म दिन चाहन्छु र सम्पूर्ण टोलवासीलाई।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद।
यो तपाईँहरूको यो च्यानलबाट चाहिँ देश विदेशमा बसेर हेरिरहनु हुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भने अब यो श्रमदानबाट चाहिँ कामहरू अगाडि सारियो भने बलियो पनि हुन्छ, राम्रो पनि हुन्छ र भरपर्दो पनि हुन्छ र छिटो पनि हुन्छ। त्यसले गर्दाखेरि श्रम गर्नलाई, काम गर्नको लागि मात्रै होइन, थोपा थोपाको सहयोग गरेर तपाईँहरूले चाहिँ यो श्रमदानबाट चाहिँ कुनै पनि कामहरू अगाडि बढाउनु भयो भने यो अवश्य पनि सफल हुन्छ र राम्रो हुन्छ भन्न म चाहन्छु। र तपाईँले यो युट्युब यो तपाईँको यो मिडियाबाट चाहिँ तपाईँले चाहिँ हेरिरहनु भएको छ भने कृपया तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला र यो भ्युजलाई अलिक धेरै पनि बढाइदिनु होला। किनभने यो श्रमदान भनेको चाहिँ श्रमदानबाट मात्रै विकास चाहिँ सम्भव छ भन्न म चाहन्छु। सम्पूर्णलाई धन्यवाद छ, एकदम नमस्कार।
हस्, धन्यवाद।